दाइ हुनुहुन्छ यतातिर। हेलो दाइ, के छ अनि के हो नाङ्गै बस्दैको? यो त फेरि युट्युबमा जान्छ नि, के हो पारा?
खलास त फेरि खलास।
ए अहिले मासु पकाउँदैछु। मासु के को भन्दाखेरि यो खसीको मासु केटा हो, खसीको मासु पाक्दैछ आज हाम्रो रुममा होइन। सब रेडी गरिरहेको छु गाइज, रेडी छ, सब रेडी छ होइन। अनि यो कटिङ सटिङ सब रेडी छ। सो अब पकाउने हो मैले चाहिँ होइन, बिस्तारै बिस्तारै यहाँ पाक्छ। यहाँबाट भात निकाल्ने हो होइन। अनि त्यसपछि मासु खसीको मासुसँग यस्तो बजाउने हो आज चाहिँ है। टक्क यहाँनिर ल्याम ल्याम हान्नुपर्छ आज खसीको मासुसँग है, झ्याप्प लाएर। वाउ दामी छ है खसीको मासु। Hello guys, welcome back to my YouTube channel. Guys, it's me Shiva Chhetri from Salyan, हाल मलेसियामा गाइज होइन। मलेसियामा चाहिँ यस्तो पारामा हामी बस्दैछौँ। अनि हाम्रो दाई हुनुहुन्छ यतातिर। हेलो दाई, के छ अनि के हो नाङ्गै बस्दैको? यो त फेरि युट्युबमा जान्छ नि, के हो पारा?
खलास नि त फेरि खलास त्यस्तो गऱ्यो।
अनि त गाह्रो छ। अनि यहाँ मैले चाहिँ अहिले मासु पकाउँदैछु। मासु के को भन्दाखेरि यो खसीको मासु केटा हो, खसीको मासु पाक्दैछ आज हाम्रो रुममा होइन। अनि मलेसियामा मासु कतिको महँगो छ खसीको मासु होइन, थाहा होला मलेसिया बस्नेलाई। र मैले चाहिँ यहाँनिर पकाउँदाखेरि के के गर्नुपर्छ होइन, टक्क यहाँनिर मैले सब रेडी गरिरहेको छु गाइज, रेडी छ, सब रेडी छ होइन। अनि यो कटिङ सटिङ सब रेडी छ। सो अब पकाउने हो मैले चाहिँ होइन, बिस्तारै बिस्तारै यहाँ पाक्छ। तर एउटा हातले समातेर एउटा हातले त्यो काटेर नहोला जस्तो लाग्यो होइन, त्यही भएर मैले चाहिँ फेरि पछि पकाउँदा पकाउँदै तपाईँलाई देखाउँछु। Let's see guys होइन। यहाँनिर फर्स्टमा चाहिँ मैले प्याज हालिसकेँ होइन, प्याजलाई चाहिँ हल्का पाक्न दिनुपर्छ। मैले चाहिँ यसलाई चाहिँ बिस्तारै चलाउँछु होइन। अनि यसरी चलाएपछि ड्याङ्ग लाएर होइन, अब यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। त्यसपछि अब त्यति राम्रो कुक त होइन म होइन, तर पनि यसो कहिलेकाहीँ कुकिङ गर्नु पर्दो रहेछ परदेशमा होइन। अब घरमा त अब आफूले कहिले नपकाएर मातेर खाएको मान्छे होइन, परदेशमा आएपछि आफैले पकाउनु पर्छ गाइज होइन। अनि त्यसपछि थाहा हुन्छ, दिनभरि काम हानेर बेलुका खाना पकाएर खानु र बिहान उठेर फेरि खाना पकाएर खाएर फेरि ड्युटी जानु कति गाह्रो छ भन्ने कुरा परदेशीहरूलाई मात्रै थाहा छ गाइज होइन। अनि ठिक छ, सबै कुराहरू भोग्नुपर्छ, गर्नुपर्छ होइन लाइफमा। मजाले पाक्दैछ होइन, यसलाई चाहिँ पाकाउने हो। त्यसपछि मैले यहाँनिर अब टमाटर पनि पहिला हालिहाल्छु। यहाँनिर टमाटरहरू टन्नै काटेर राखेको छ। त्यसपछि त्यो पाकिसकेपछि मैले मासु हाल्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यसलाई चाहिँ पाक्न दिन्छु होइन। अब मैले चाहिँ यसलाई हालिदिनु पर्ने हुन्छ किनभने त्यो अलि पाकिसक्यो। अनि यसलाई पनि पकाउनु पर्ने हुन्छ मैले फर्स्टमा। तर मलाई अब चाहिँ यो गलिसक्यो होइन, टमाटर गलिसक्यो भनेपछि मैले चाहिँ मासु हाल्नुपर्ने हुन्छ। मासु चाहिँ मैले यहाँ प्लास्टिकबाट निकालेकै छैन, मैले यत्तिकै हालिदिनु पर्ने हुन्छ। हालिदियो भने चाहिँ यति मिठो हुन्छ गाइज होइन। यसलाई चाहिँ केही गर्नु पर्दैन, यत्तिकै यसरी हालिदिने हो। के हो यो खसी त हो नि, यहाँ चाहिँ टुक्रा टुक्रा पनि राम्रोसँग पारेको छैन यसले। खसी त हो नि गाइज, खसी त हो नि। पछि पाकेपछि थाहा हुन्छ गाइज होइन, खसी हो कि यो के हो भन्ने कुरा। अब यसलाई चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। मैले चलाएपछि टक्क पाक्छ होइन, पाकेपछि मात्रै हामीले निकाल्नु पर्ने हुन्छ। ढाकिदिउँ है, यहाँ दबे जस्तो छ, हामीले चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ। अनि एकछिन पछि हेर्छु है गाइज। गाइज अब मैले चाहिँ यहाँ जिरा सिरा कुट्नु पर्ने हुन्छ होइन। अब हाम्रो गाउँमा चाहिँ अब ठुलो हुन्थ्यो, यति ठुलो, अनि त्यसमा चाहिँ अब यसरी कुट्न हुन्थ्यो। अब यहाँमा चाहिँ मलेसियामा आएर यसरी कुट्नु परिरहेछ गाइज होइन। त्यो यसरी कुटेर अब त्यहाँ हालिदिनु पर्ने हुन्छ मैले होइन। अब यहाँनिर अरू जिराहरू पनि छ, के के छ यहाँ होइन, सबै कुराहरू मैले हाल्छु होइन। अरू पनि छ यतातिर हाल्नुपर्ने चिजहरू होइन। हालेर मैले एकदम स्पेसल भएपछि देखाउँछु है गाइज। टक्क मासु चाहिँ पाकिसक्यो गाइज, मैले धनियाँ पनि काटेर भर्खरै हालिसकेँ है। हालेपछि यस्तो खालको अब मजा नै बेग्लै हुन्छ। अब खाँदाखेरि फेरि अब भात पकाउनु पर्ने हुन्छ यहाँमा, अनि त्यसपछि भातसँग खाँदाखेरि ल्याम ल्याम देखाउने है त गाइज। अब चाहिँ भात खानुपर्ने हुन्छ, टक्क यहाँबाट भात निकाल्ने हो होइन। अनि त्यसपछि मासु खसीको मासुसँग यसो बजाउने हो आज चाहिँ है। टक्क यहाँनिर ल्याम ल्याम हान्नुपर्छ आज खसीको मासुसँग है, झ्याप्प लाएर।
अनि कस्तो छ टक्क खाएर टेस्ट गर्ने हो केटा हो। वाउ, दामी छ है खसीको मासु चाहिँ। दामी छ गाइज होइन, एकदम मिठो लाग्यो, धेरै दिनपछि खाएको होइन, त्यही भएर होला। गाइज भ्लग चाहिँ यति नै, bye bye, tata, see you है त।
खत्म, bye bye, tata, good bye, गया।